उपमेयर को छ? माओवादीकै छ नि, आयन्द्रा विक्रम बेगा। के उहाँले अहिलेसम्म हाम्रो मेयरको चरित्र यस्तो थियो भन्नुभएको छ? उहाँ त माओवादीको क्याडरै हो होइन? हामी जस्तो सिनियर पहिलेदेखि 52 सालभन्दा अगाडिदेखि आए त होइन, कमसेकम 60, 56, 58 सालदेखि त उहाँ पनि लागेको देखिन्छ। त उहाँलाई पनि थाहा हुँदो, उहाँले कहिले पनि यो कुरा गर्नु भएन भन्ने बित्तिकै खुद उपमेयरले उहाँलाई नमस्कार गरिरहेको छ, मेयर साहब भनिरहेको छ भने एउटा नक्कली माओवादी हुन्थ्यो भने उसलाई मेयरको रूपमा किन स्वीकार गर्नु पर्थ्यो? यो लाख रुपियाँको प्रश्न त आएकै छ। अनि अर्को तपाईँले विचार गर्नुपर्ने कुरा के हो भने माओवादी को नाममा उहाँले चन्दा असुल गरेको, नक्कली माओवादी बनेको भनेर यो ढङ्गले गोएबल्स ढोङ दुष्प्रचार गर्नुको पछाडि राजमान मानव पनि एउटा बलियो क्यान्डिडेटको रूपमा त्यहाँ उभिनु भएको छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूको व्यक्तित्व नै धाराशायी बनाउन सकियो भने, उहाँलाई बदनाम गर्न सकियो भने धरानमा त उहाँको जरकिलो उखाल्न नै सकिन्छ। सम्भावित जन्मिन खोजेको नयाँ पार्टी पनि गर्भमै तुइन्छ र किर्तिपुरको नतिजा पनि हर्क साम्पाङज्यूले सोचे अनुरूप आउँदैन भनेर यो गरिएको हुनसक्छ। र दुःख र विडम्बनाको कुरा के भने खोज पत्रकारिताको खोजमाथि नै अब हामीलाई what question लगाउनु पर्ने, ठुलो क्वेसन मार्क उत्पन्न गर्नुपर्ने बेला भयो। हिमाल एसोसिएसन, हिमाल मिडिया भनेर त इन्टरनेसनली रेपुटेड मिडिया हो। मैले पनि त्यहाँ आर्टिकल पहिला लेखेको छु, नेपाली टाइम्स त्यसको सहप्रकाशन हो। याद गर्नुहोला, हिमालमा आएका सामग्रीहरू नेपाली टाइम्समा आउँछ। अब हेर्नुहोस् यहाँ बर्बादी, त्यो सामग्री जो यिनीहरूले तयार पारेका छन् त्यसको अङ्ग्रेजी भर्जन पनि आउँछ। भनेपछि इन्टरनेसनल कम्युनिटीमा पनि उहाँको इमेज खराब गरिदिने कुरा हुन्छ। त्यहाँ सामाजिक सञ्जालमा उनी विवाहको लागि बधाई थाप्दै थिइन्, हनिमुन कहाँ मनाउने सोच्दै थिइन्, यस्तो बेलामा मातृवियोग हो र हामीलाई पनि एकदमै दुःखको कुरा हो यो। र दुर्घटना पनि विभत्स भएछ। मैले त्यो सीसीटीभी फुटेज हेरेँ, बात्तिएर आएको, हानिएर आएको ट्रकको चक्कामा उनी उहाँको आमा पुग्नुभयो, बाटो क्रस गर्दै हुनुहुँदो रहेछ र गिबिनाको आमा त्यहाँ ठाउँको ठाउँ त होइन, मणिपाल हस्पिटल लगेपछि मृत घोषित गरी। जसले बाटो काट्छ त्यसलाई कडा जरिवाना गरिदिने, त्यो भयो भने फेरि नेपालीहरू के छ भने मौखिक चेतावनीले सुध्रिनेवाला छैनन्। उनीहरूलाई कडा रूपमा जरिवाना भयो भने मात्रै उनीहरूले त्यो आफ्नो आदत बदल्छन्। मान्छे जहिले पनि कम्फर्ट जोनमा बस्न चाहन्छ, जहाँ देख्यो त्यहीँबाट बाटो काट्न चाहन्छ। यो बानी, यो आदत सुधार्नको लागि पनि सरकारी नियम कडा हुनुपर्छ। तपाईँले भने जस्तो लाइसेन्स कसको हातमा दिने? अहिले त यहाँ 10 दिन खलासी बस्यो अनि 11औँ दिनको दिन यसो स्टेरिङ समायो, 1-2 दिनमै हात सफा भयो भन्यो, अनि यातायात कार्यालय गयो, लाइसेन्स लियो, अनि गाडी चलायो गुटुटु, अनि दुर्घटना भइहाल्छ। अनि सवारी साधन पनि सडकमा चल्न लायक छन् कि छैनन् त्यसको पनि जाँचपास भएको छैन। त्यस कारणले गर्दाखेरि सडक अब सवारीको चाप छ, सडक छैन। तपाईँहरू आफैले समाजलाई कति कन्ट्रिब्युसन गर्नुभएको छ? त्यो समाचार लेख्ने साथी के एकदम दुधले धोएको हुनुहुन्छ, 24 क्यारेटको हुनुहुन्छ? उहाँलाई पनि म भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि हामीले वास्तवमा भन्ने हो भने कमजोरी तपाईँहरू प्रमाणसहित ल्याउनुहोस्, हामी कुरा गर्छौँ। हर्क साम्पाङज्यूको कमजोरी तपाईँहरूले सब प्रमाण ल्याउनुहोस् ल, हामी प्रतीक्षामा छौँ, पठाइदिनुहोस्। मेरो वाट्सएप नम्बर दिन्छु 9841417095, यसमा वाट्सएप गरेर मलाई टिपाउनुहोस् त। तर त्यो प्रमाणसहित चाहियो, तथ्यसहित चाहियो, चस्मादित गवाह हुनु पर्यो, सत्य र तथ्य हुनु पर्यो। त्यो कुरा हामी गर्छौँ हर्क साम्पाङज्यूसँग। हामीले त तपाईँलाई महान मेयर भनेको यहाँनिर यस्तो रहेछ नि भनेर उहाँलाई भनौँला नि, तर मैले देखेको उहाँलाई जुन दिनदेखि चिने त्यो दिनदेखि प्रशंसा गर्न लायक गुणहरूले सम्पन्न व्यक्तिको रूपमा मैले उहाँलाई पाएँ।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, thank you so much.
यति बेला ठ्याक्कै कुनै एक न्युज पोर्टलमा धरानका मेयर हर्क साम्पाङ नक्कली माओवादी बनेर कुनै समय चन्दा असुल गर्थे भनेर त्यो आशयको न्युजहरू प्रसारण गरेको पाइयो, त त्यो देखियो, सामाजिक सञ्जालतिर त्यो भेटियो। यसलाई कसरी बुझ्नु भएको छ? यथार्थ के हो? तपाईँले जाने बुझेको चाहिँ के हो सर यो ठ्याक्कै?
यो हल्ला पहिला पनि कुनै न कुनै कोड कर्नरबाट चलाउन खोजिएको थियो, तर यसपटक अलि व्यवस्थित र व्यापक रूपमा यिनीहरूले यो अफवाह स्याल भुइँया मचाएछन्। यो एक प्रकारको गोएबल शैलीको दुष्प्रचार हो र सत्यभन्दा पनि पर रहेको मिथ्याङ्कहरू पेश गरेर कुनै कपोलकल्पित घटनालाई आधार बनाएर आदरणीय मेयर साहब हर्क साम्पाङज्यू, जसको निट एन्ड क्लिन इमेज छ, आर्थिक मामिलामा अति पारदर्शी र पैसाको लोभै नगर्ने एउटा स्वाभिमानी मेयरको छवि उहाँले जो बन्नु भएको थियो त्यही छविमाथि काउन्टर यो एट्याक गरिएको अवस्था छ। अब तपाईँलाई एउटा कुरा भन्छु, यो अहिले हिमाल खबरमा यो आइसकेपछि त्यसलाई केही न्युज पोर्टलहरूले भटाभट सेयर गरे र गोपाल दाहालको नाम दिएर धरानका पहिला कान्तिपुरमा काम गर्ने गोपाल दाहाल म चिन्दछु, उहाँ अहिले हिमालसँग सम्बन्धित हुन्छ। पहिला पनि उहाँले हर्क साम्पाङज्यूको विषयमा सामग्रीहरू अलि पूर्वाग्रही ढङ्गले सम्प्रेषण गरेको मैले बुझेको थिएँ।
सम्भवत उहाँ माओवादी केन्द्र निकट हो कि के हो, कि के हो खासमा?
हुन सक्ला, किनभने
गोपाल दाहाल चाहिँ माओवादी केन्द्र निकट हो कि भन्ने हल्ला हो या हो होइन, त्यो कन्फर्म छैन।
हुन सक्ला। अब पहिलो कुरो त आज श्रमबार, आज श्रमदान गर्ने दिन, शनिबार र उहाँहरू श्रमबार भन्नुहुँदो रहेछ र आज लेबर डेमा उहाँ डाँडापाखामा श्रम गर्दै हुनुहुन्छ। मौका वारदातमा यो न्युज आएको छ र यसको खण्डन उहाँबाट आधिकारिक रूपमा आउनुपर्छ र आउला पनि म आशा भरोसा विश्वास गर्छु। र उहाँले आधिकारिक रूपमा यसको खण्डन नगरेसम्म हामीले 100% तथ्य यही हो भनेर भन्ने कुरो त भएन, तर केही सत्य मैले बुझेको छु जो तपाईँ सामु राख्छु।
खास के हो?
म तपाईँलाई भन्दैछु। पहिलो कुरो त के छ भने जो मान्छेको जे इमेज छ नि, प्रतिक्रियावादी दक्षिणपन्थीहरूले त्यसैमा हमला गर्छन्। अब हर्क साम्पाङलाई कुनै केटी काण्ड लगाउन सक्दैनन्, रक्सी काण्ड छैन, अनि त्यसपछि उहाँको सामाजिक छवि एकदम स्वच्छ निष्कलङ्क छ भन्ने बित्तिकै हर्क साम्पाङज्यूलाई हिलो छ्याप्ने माध्यम के त भन्दा इतिहासको एउटा चुट्ठो घटना जहाँ उहाँको संलग्नता छैन त्यसको संलग्नता भए जसरी पेश गरिएको हो। अब म पनि कुनै समय वान्स अपन अ टाइम म द्वन्द्वकालीन माओवादी हुँ, मलाई थाहा छ। तर
होइन, तपाईँलाई पनि भन्नेले त के भन्छ भने पुण्य गौतम पनि नक्कली माओवादी भनेर सामाजिक स्थलमा नलेखेको होइन, तर तपाईँ यहीँ हुनुहुन्छ, अगाडि हुनुहुन्छ, नक्कली कि सक्कली भनेर त तपाईँ आफैलाई थाहा छ। कुरा काट्नेले त काट्दो रहेछ नि यसरी।
होइन, म चाहिँ अब कसले त्यसो भन्यो, पुष्पकमल दाहाललाई सोधे हुन्छ। माओवादीको आधिकारिक अखबारहरूमै मैले कति आर्टिकल लेखेको छु। म
होइन, तपाईँ लेख्नुहुन्छ, तपाईँको कार्यकर्ता भएर हिँड्नुभयो, काम गर्नुभयो, तर कुरा काट्नेले त्यसरी काट्छ क्या।
ए बाबा, म त्यो काट्नेहरूलाई काट्न दिनुहोस्, केही छैन होइन। यहाँ स्वच्छ चरित्र भएको, बुद्ध चरित्र भएको मान्छेलाई पनि हिंसक बनाइदिन्छन्। तपाईँले देखिहाल्नुभयो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कुखुरा पनि काट्नु भएको छैन भनेर राधाकृष्ण मैनालीले अहिले स्टेटमेन्ट दिनुभएको छ, जबकि राधाकृष्ण मैनालीको राजनीति प्रधानमन्त्रीको भन्दा फरक छ। तर दुर्गा प्रसाई लगायत केशरबहादुर विष्टले धर्मप्रसाद ढकाल काट्नै गएको भनेर दुष्प्रचार गरे होइन। यस्ता प्रचार गर्नेहरूको पछाडि लाग्न सकिँदैन। अब असली माओवादी उहाँहरू हो त, सिद्धान्त च्युत भएका मान्छेलाई हामी कसरी माओवादी भन्ने? पहिलो कुरो त अहिले जो माओवादी भनेर पार्टीको आवरणमा खडा भएको छ त्यो दस्तानी माओवादी होइन, त्यसले माओको नाम बदनाम गरेको छ। माओ विचारधारा भनेर चाइनाले भन्छ, उनीहरू माओवादी भन्छन्, पहिलो कुरो। दोस्रो कुरो भनेको यहाँनिर कस्तो एउटा स्टोरी निर्माण गरिएको छ भने चन्दाको एकाधिकार त्यतिखेर माओवादीलाई थियो। राज्य संयन्त्र नै हातमा लिएर गैर कानुनी तरिकाले प्रहरीले गर्नुपर्ने भूमिका वाइसिएलले गर्दा पनि त्यो चाहिँ उहाँहरूलाई वाहवाही भयो, त्यो गर्न पाउने उसको अधिकार जस्तो भयो। तर हर्क साम्पाङज्यूको सवालमा जुन ढङ्गको उहाँको चरित्र हत्या गर्ने, मानहानि गर्ने प्रयत्न भएको छ, त्यसको रियालिटी चाहिँ मैले बुझेसम्म है, मैले बुझेको कुरा कति ट्रुथ हो कति के हो भन्ने कुरो भरे मेयर साहबबाट आइहाल्ला।
सत्य कति?
अब यो कति सत्य हो भन्ने मैले बुझेको कुरा के हो भने उहाँको एउटा बाइक थियो, त्यो बाइक प्रयोग गर्नुहुन्थ्यो उहाँले। त्यो बाइक अब मानौँ न साथी सङ्गति मित्र अनेक हुन्छन्, एकजना अलिक बदमास टाइपको मान्छेले त्यो बाइक एक दिन मागेर लग्यो। अब यो शान्ति प्रक्रिया भर्खर सुरु भएको थियो, माओवादीहरूले देशलाई नै एउटा ब्यारेकमा फेरेका थिए, रेजिमेन्टेड शैलीमा बस्थे, विभिन्न गोदाम विभिन्न कारखानाहरू कब्जा गरेर उनीहरू किल्ला गाडेर बस्थे। हो त्यतिखेर चाहिँ त्यो एउटा बदमासले गएर नक्कली माओवादी बनेर चन्दा सन्दा उठायो अरे र त्यो बाइक पक्राउ पर्यो। बाइकसहित त्यो मान्छे पक्राउ परेपछि बाइकको मालिक को भन्दा त्यो बदमासले सायद गडबडी गरेर हर्क साम्पाङज्यूको नाम लियो र त्यसकारण उहाँलाई तथ्य नबुझिकन, सत्य नबुझिकन, सत्यको कुनै गोरु बेचेको साइनो नभएको कुरालाई आधार मानेर गएर हर्क साम्पाङज्यूलाई यिनीहरूले समाएर दुर्व्यवहार गरे, भानुचोकमा ल्याए अनि कुटपिट गर्ने अलि काम पनि गरे, शिविरसम्म लगे भन्ने कुरा सुनिएको हो। र पछि उहाँ निर्दोष भएपछि ओहो यसरी हामीले गर्नु त राम्रो भएन भनेर उहाँलाई बाइज्जत त्यहाँबाट रिहा गरिएको थियो भन्ने कुरो पनि आयो। एक त कसैलाई समाउनु, पक्रिनु अनि कुटपिट गर्नु यो कहाँसम्मको मानवाधिकारको दुरुपयोग हो तपाईँलाई थाहा छँदैछ। दोस्रो कुरो भनेको अहिले विवेक राईको नाममा त्यहाँ इन्चार्ज हुनुहुँदो रहेछ त्यतिखेरको उहाँको नाममा विज्ञप्ति आएको छ र हामीले हर्क साम्पाङज्यूलाई कारवाही गरेका थियौँ भनेर भनेका छन्। अब यो कस्तो भयो भने असान्दर्भिक कुरा हो, बेमौसमी बाजा हो, अर्थ नवर्थ गोविन्द गाई भने जस्तो। त्यो बेलाको कथाहरूमा के हुन्छ, यहाँ रत्नाकर डाकुहरू सप्रिएर वाल्मीकि भइसकेको बेलामा एउटा सज्जन स्वच्छ चरित्रको मान्छेको मनोबल गिराउने गरी यो ढङ्गको गोएबल्स प्रोपोगान्डा गर्नुको कारण के हो? र अर्को कुरो मैले तपाईँलाई भन्छु, सुन्नु न, त्यहाँ उपमेयर को छ?
यो हजुर
माओवादीकै छ नि, आयन्द्रा विक्रम बेगा। के उहाँले अहिलेसम्म हाम्रो मेयरको चरित्र यस्तो थियो भन्नुभएको छ? उहाँ त माओवादीको क्याडरै हो होइन? हामी जस्तो सिनियर पहिलेदेखि 52 सालभन्दा अगाडिदेखि आए त होइन, कमसेकम 60, 56, 58 सालदेखि त उहाँ पनि लागेको देखिन्छ, त उहाँलाई पनि थाहा हुँदो, उहाँले कहिले पनि यो कुरा गर्नु भएन भन्ने बित्तिकै खुद उपमेयरले उहाँलाई नमस्कार गरिरहेको छ, मेयर साहब भनिरहेको छ भने एउटा नक्कली माओवादी हुन्थ्यो भने उसलाई मेयरको रूपमा किन स्वीकार गर्नु पर्थ्यो? यो लाख रुपियाँको प्रश्न त आएकै छ। अनि अर्को तपाईँले विचार गर्नुपर्ने कुरा के हो भने माओवादी को नाममा उहाँले चन्दा असुल गरेको, नक्कली माओवादी बनेको भनेर यो ढङ्गले गोएबल्स ढोङ दुष्प्रचार गर्नुको पछाडि नेपालमा राम्रो काम गर्न खोज्ने, समाजको निर्माण गर्न खोज्ने र सभ्यता र संस्कृतिको विकास गर्न खोज्ने व्यक्ति हर्क साम्पाङज्यू, जसले सुम्निमा पारुहाङको प्रतिमा बनाउन चन्दा सङ्कलन गर्दा पनि एक रुपियाँ आफ्नो गोजीमा राख्नुहुन्न, सबै ब्याङ्किङ हो, सबै कारोबार पारदर्शी छ। अहिले उहाँले तपाईँ मानौ न, उहाँ द्रव्य पिचास हुनुहुन्थ्यो, लोभी हुनुहुन्थ्यो, पैसाको लोभ गर्नुहुन्थ्यो भने त एउटा सहजै लाटोले पनि अनुमान गर्न सक्ने कुरा के भने अहिले त उहाँ त पैसा छाप्न सक्नुहुन्थ्यो नि, मालामाल हुन सक्नुहुन्थ्यो नि, तर उहाँले कमाउनेतर्फ जिरो सोच राख्नुभयो, उहाँलाई पैसाको मोहै भएन भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने यो बेबुनियाद काल्पनिक कहानीलाई खडा गरेर एउटा काम गरिरहेको उत्साहित व्यक्तिको मनोबल गिराउन खोज्नु भनेको यो स्वस्थ पत्रकारिता हुँदै होइन।
भनेपछि अहिले जो जो कुराहरू बाहिर निकालियो यो सुनियोजित तरिकाले ल्याइएको भन्ने सहजै बुझ्न सकिन्छ।
यो मनोहर यो
जसरी अहिले किर्तिपुरमा एक प्रकारको चुनावी द्वन्द्व छ होइन, अब यो ब्याटल भइरहेको छ। अब यो चुनावी ब्याटल भइरहेको बेलामा यसरी चाहिँ यस्तो कुराहरू लेखियो भने उनको प्रभाव अलिक कम पर्छ कि जनतामा नकारात्मक प्रभाव पर्छ कि भन्ने हेरले अथवा त्यो दृष्टिकोणले चाहिँ यस्ता कुराहरू ल्याएको हो भन्ने बुझिसक्यो होइन त?
हुनसक्छ, it may possible. किनभने अहिले हर्क साम्पाङज्यू स्टार प्रचारक भएर, अब हुन त चुनावी माहौल छ, फेरि हामीले यो मौन अवधिमा मौन रहनु पर्ने थियो, तैपनि बाहिर वे प्रसङ्गवश भनेको किर्तिपुरमा आएर भाषण गर्नुभयो, माहौल बनाउँदै हुनुहुन्छ। त्यसकारण म पनि नेकपा एमालेमा छु, मैले नेकपा एमालेको उम्मेदवारले जित्नुहोस् भनेर शुभकामना दिनुपर्छ। यद्यपि राजनीतिक यथार्थ के हो भने राजमान मानव पनि एउटा बलियो क्यान्डिडेटको रूपमा त्यहाँ उभिनु भएको छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूको व्यक्तित्व नै धाराशायी बनाउन सकियो भने, उहाँलाई बदनाम गर्न सकियो भने धरानमा त उहाँको जरकिलो उखाल्न नै सकिन्छ, सम्भावित जन्मिन खोजेको नयाँ पार्टी पनि गर्भमै तुइन्छ र किर्तिपुरको नतिजा पनि हर्क साम्पाङज्यूले सोचे अनुरूप आउँदैन भनेर यो गरिएको हुनसक्छ। र दुःख र विडम्बनाको कुरा के भने खोज पत्रकारिताको खोजमाथि नै अब हामीलाई what question लगाउनु पर्ने, ठुलो क्वेसन मार्क उत्पन्न गर्नुपर्ने बेला भयो। हिमाल एसोसिएसन, हिमाल मिडिया भनेर त इन्टरनेसनली रेपुटेड मिडिया हो। मैले पनि त्यो आर्टिकल पहिला लेखेको छु, नेपाली टाइम्स त्यसको सहप्रकाशन हो। याद गर्नुहोला, हिमालमा आएका सामग्रीहरू नेपाली टाइम्समा आउँछ। अब हेर्नुहोस् यहाँ बर्बादी, त्यो सामग्री जो यिनीहरूले तयार पारेका छन् त्यसको अङ्ग्रेजी भर्जन पनि आउँछ। भनेपछि इन्टरनेसनल कम्युनिटीमा पनि उहाँको इमेज खराब गरिदिने कुरा हुन्छ त्यहाँ। हामीले सोध्छौँ त्यो त हिमाल खबर पत्रिका अन्तर्गतको न्युज पोर्टलमा आयो, नेपाल प्रेसहरूले सेयर गरे, होइन, त्यति मात्रै होइन, यो त ब्रोडर सेन्समा उनीहरूको नेटवर्क वर्ल्ड वाइड छ, जहाँ हिमाल खबरको प्रभाव छ त्यहाँ त्यो न्युज जान्छ। यसरी एउटा व्यक्तिसँग त्यहाँ स्रोत पुष्टि गर्नु पर्दैन, हर्क साम्पाङज्यूसँग सोध्नु पर्दैन। समाचार लेख्नेले हर्क साम्पाङज्यूलाई सोधेर त्यो समाचारको क्रस भेरिफाई गरेर यदि झुटो हो भने नछाप्ने, अब त्यसमा केही सत्यताको अंश छ भने पनि मानौँ है सत्यताको अंश छैन, हामीले थाहा पायौँ, यो पोस्ट ट्रुथ भन्छ के, कहिलेकाहीँ म्याजिक रियालिजम पनि भन्छ पोस्ट मोडर्निजममा। के हुन्छ भने नि इन्द्रजी, तपाईँलाई ठ्याक्कै त्यही बनाउन सकिन्छ जो तपाईँ होइन क्या। 20 जना मान्छेले एकछिनको लागि तपाईँलाई जे बनाउन चाहे बनाउन सक्ने रहेछ नि त, तर त्यो केही मान्छेलाई केही समयको लागि धोकामा राख्न र बेवकुफ बनाउन सकिन्छ, तर हमेसाको लागि सदाको लागि सबैजनालाई बेवकुफ बनाउन सकिँदैन। भ्रमको पर्दा उग्रिन्छ। हिमालले लेख्यो भन्ने बित्तिकै त्यो पत्थरको अक्षर होइन, पत्थरको लकिर होइन, त्यहाँ लेखिएका सबै अक्षरहरू स्वर्ण अक्षरले कुदिएका छैनन्। त्यसमाथि पनि प्रश्न चिन्ह लाग्छ। र एउटा मेयरमाथि धरान, अब अर्को कुरा धरानेहरू त्यति बेवकुफ छन्। भानुचोकमा नक्कली माओवादी बनेर पैसाको अनियमितता गरेर चन्दाको धन्दा गर्नेहरूलाई मेयर जितायो होला नि त। यदि उहाँ साँच्चै त्यस्तो हुनुहुन्थ्यो भने त्यही भानुचोकमा उभिएर भाषण गर्दा त्यहाँ पब्लिकले किन भनेनन् त? आजसम्म पब्लिकको तर्फबाट यो क्वेसन किन आएन? उहाँका विरोधीहरूको पनि हात हातमा स्मार्ट सेट छ, सबैलाई थाहा थियो। तर कुनै माइकलालले उभिएर खुद सञ्चिता धमलाले नक्कली माओवादी बनेर कुनै समय तपाईँ पैसा उठाउनुहुन्थ्यो भनेर भनिन् त? भनिनन्। आज यो अचानक यो कुरा कहाँबाट आयो, किन आयो, कसरी आयो, कुन स्रोतबाट आयो? र त्यति मात्रै होइन, देशभक्तहरूको हुर्मत लिने काम भइरहेछ यहाँ। जो जो देशभक्त छन् तिनीलाई बदनाम गर्ने काम भएको छ के। यता केन्द्रमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई बदनाम गर्ने यो कुरा साथीहरूलाई फेरि पच्दैन कतिलाई, तर सत्य त सत्य हो नि। तपाईँ राष्ट्रवादी हुनु पाइला पाइलामा दण्डित हुनु जस्तो पनि हो के, बदनाम गरिदिइहाल्छन्। मदन भण्डारीलाई पनि 7वटा श्रीमती राख्ने, अञ्चलाधीशको भत्ता खाने भनेर भनेनन्। मदन भण्डारीले करारी जवाफ दिनुभयो, एकजना विद्या भण्डारी बाहेक मेरो 6वटा पत्नी लैजाओ भनिदिनु भयो, होइन? हो, अब हर्क साम्पाङज्यूले पनि काउन्टर एट्याक गर्नुहुन्छ। उहाँले मुख खोलेपछि मलाई जहाँसम्म लाग्छ सब तैचुप मैचुप हुन्छन्।
पक्कै पनि यो प्रसङ्ग यहाँनिर रह्यो र अब यस्तै यति बेला अर्को चर्चा पनि चलेको छ र सामाजिक सञ्जाल टिकटक प्लेटफर्म मार्फत चर्चा बटुलेकी जो एकजना टिकटकर हुनुहुन्थ्यो गिबिना मगर, र उहाँको यति बेला दुःखको खबर पनि सुनिएको छ, जो भर्खरै उनले विवाह बन्धनमा बाँधिएको खुसियाली सेलाउन नपाउँदै उनको जन्म दिने आमा हुनुहुन्छ, उहाँ चाहिँ दुर्घटनामा परेको भन्ने कुराहरू पनि आएको छ। यो सायद सत्य नै होला। अब यो घटनाहरू, यो कुराहरू, यो समाचारहरू सुनिरहँदाखेरि के भन्नु सर? तपाईँ पनि सामाजिक सञ्जाल टिकटकमा लगाव भएको मान्छे, धेरै युज गर्नुभएको थियो कुनै समय, यद्यपि अहिले युज गर्नुहुन्न होला होइन? सामाजिक सञ्जाल टिकटकमा तपाईँहरूको भेट पनि भयो होला गिबिना मगरसँग। यो प्राप्त समाचारलाई चाहिँ के भन्नुहुन्छ सर?
अत्यन्तै दुःखद समाचार हिजो बाहिरियो। हामीले सर्वप्रथम त गिबिना मगरको टिकटक लाइभबाटै यो कुरा थाहा पायौँ कि उनको परम पूज्य माताजी आमा अब यो धरतीमा रहेनन्, हमेसाको निम्ति भगवानको प्यारो भइन् र उनले यो धरती छोडिन्, उनको सडक दुर्घटनामा मृत्यु भयो भन्ने कुरा हामीले थाहा पाएपछि हामी पनि दुखी भयौँ। सर्वप्रथम चर्चित सामाजिक अभियन्ता पनि भन्छु म उनलाई, टिकटकर पनि भन्छु, समाजसेवी पनि भन्छु, गिबिना मगर। उनी अहिले जुन शोकको तलाउमा डुबेकी छिन्, उनको आमाप्रति हार्दिक श्रद्धा सुमन, अलबिदा अलबिदा अलबिदा, हार्दिक श्रद्धाञ्जली। र गिबिना मगर लगायत त्यो शोकाकुल परिवारलाई हार्दिक संवेदना। हातमा मेहेन्दीको रङ सुक्न पाएको थिएन, निधारमा टल्किएको त्यो रातो सिन्दुर अझै पनि टल्किरहेको थियो। तर गिबिना मगरको हनिमुन पिरियड नै खल्लो हो। पश्चिमको चेली गिबिना मगर गरिब दुखी रोगी असहायको दुःख देख्नै नसक्ने, लकडाउनमा थुप्रैलाई सेवा गरिन्। उनको र मेरो केही कुराहरू मिल्थ्यो, जस्तो हामी दुवै समाजको सेवा गर्थ्यौँ, काम गर्थ्यौँ। र गिबिना मगरको सवालमा मैले यति भन्छु कि उनीसँग मैले डुएट डिबेट पनि गरेको छु जोडिएर। उनी गरिबहरूको, दुखीहरूको, रोगीहरूको दुःख देख्नै सक्दैन थिइन्, सामाजिक सेवा गरिन् र उनलाई मातृवियोग पर्यो। यो उमेरमा यस्तो बेलामा यस्तो लाग्छ कि आफ्नो छोरीलाई कन्यादान गराउन वा अन्माउन मात्रै उनको आमा यो धरतीमा बाँचेकी रहेछन्। पूर्वी सहर धरानको, मनोरम सहर धरानका एकजना होनहार व्यक्तित्व ब्रिटिस लाउरे किरण लिम्बूसँग उनको केही दिन अगाडि मात्रै लगनगाँठो गाँसियो। दुवै वैवाहिक जीवनमा रमाइरहेका थिए, दुल्हन फर्काउने काम भर्खर भएको थियो। मैले तपाईँलाई भनिहालेँ, सामाजिक सञ्जालमा उनी विवाहको लागि बधाई थाप्दै थिइन्, हनिमुन कहाँ मनाउने सोच्दै थिइन्। यस्तो बेलामा मातृवियोग भयो र हामीलाई पनि एकदमै दुःखको कुरा हो यो। र दुर्घटना पनि विभत्स भएछ।
मैले त्यो सीसीटीभी फुटेज हेरेँ, बात्तिएर आएको हानिएर आएको ट्रकको चक्का मुनि उहाँको आमा पुग्नुभयो, बाटो क्रस गर्दै हुनुहुँदो रहेछ। र गिबिनाको आमा त्यहाँ ठाउँको ठाउँ त होइन, मणिपाल हस्पिटल लगेपछि मृत घोषित गरियो।
जस्तै सर नि अब यो के हुन्छ भन्दाखेरि यतिखेर कतिपयले चालकलाई दोष दिइरहेका हुन्छन्, कतिपयले पैदल यात्रीलाई नै दोष दिइरहेका हुन्छन्, दोष एकअर्कालाई लगाइरहेको अवस्था हुन्छ। तर यसमा मुख्य दोष चाहिँ राज्य सञ्चालकको हो कि भन्नेमा हामीले भन्न सकियो, किनभने व्यवस्थित तरिकाले सडक नबनाउनु होइन, गाडी हिँड्ने एकातिर पैदल हिँड्ने अर्कोतिर बनाइदिएको हो भने यहाँ त गाडी मोटर बस जे जे छ तिनीहरू हिँड्ने पनि त्यही बाटो, पैदल हिँड्ने पनि त्यही बाटो, साइकल हिँड्ने पनि त्यही बाटो होइन, सबैलाई एउटै बाटो छ, साँघुरो छ, भिडमभिड हुन्छ। तर पैदल यात्रा गर्ने अलिकति परतिर केही डिस्टेन्समा 1-2 मिटर पर अथवा 1 मिटरै पर राखिदिनु होइन, साइकल हिँड्ने त्यही लेन राखिदिनु, यो तरिकाले बनाइदियो भने त्यो तरिकाको संरचना बन्यो भने अलिकति सडक दुर्घटना कम हुन्थ्यो कि भन्ने पनि हुन्छ। अलिकति तपाईँको सवारी चालकले पनि अलिकति बढी लापरवाही तरिकाले जोसमा कुदाउने त्यसले पनि हो कि भन्ने भन्न सकिन्छ।
अवश्य पनि
के भन्नु छ यस विषयमा?
हो, तपाईँले एकदम सही कुरा ल्याउनु भयो। जेब्रा क्रस बाहेक अन्तबाट बाटो काट्नै नदिने। जेब्रा क्रसमा त नियम हुन्छ होइन, त्यो नियमै उल्लङ्घन गरिदिन्छन् भन्ने त के लाग्छ र? जेब्रा क्रस बाहेक बाटो काट्न नपाइने र स्काई ब्रिज र जेब्रा क्रस यो दुईटा हुनु पर्यो।
यो जेब्रा क्रस पनि भरपर्दो भएन। जेब्रा क्रस हुँदैमा अथवा सडकमा बाटो काट्नेले हात उठाउँदैमा गाडी अटोमेटिक रोकिने त होइन, त्यो त चालकले नै ब्रेक हाल्नुपर्ने हुन्छ। कहिलेकाहीँ ब्रेक नलाग्न सक्छ, किनभने त्यो मेसिनरी चिज हो, चिप्लेर जान पनि सक्छ। मेन कुरो राज्य सञ्चालक जो हुन्छ होइन, राज्य सञ्चालकले राज्य व्यवस्थापन जो हुनुहुन्छ उहाँहरूले चाहिँ जेब्रा क्रसिङको ठाउँमा बरु सानो मान्छे माथिबाट काट्ने फलामे पुलै लगाइदिए पनि, ठुलो पक्की पुल बनाउन सक्दा फलामको पुल सानो बनाइदिए पनि हुने।
हो त्यही हो अब यो बनाउनु पर्छ, आकाशे पुल बनाउनु पर्छ। त्यसो गरेपछि मान्छे ओभर र त्यो बाहेक जसले बाटो काट्छ त्यसलाई कडा जरिवाना गरिदिने। त्यो भयो भने फेरि नेपालीहरू के छ भने मौखिक चेतावनीले सुध्रिनेवाला छैनन्, उनीहरूलाई कडा रूपमा जरिवाना भयो भने मात्रै उनीहरूले त्यो आफ्नो आदत बदल्छन्। मान्छे जहिले पनि कम्फर्ट जोनमा बस्न चाहन्छ, जहाँ देख्यो त्यहीँबाट बाटो काट्न चाहन्छ। यो बानी, यो आदत सुधार्नको लागि पनि सरकारी नियम कडा हुनुपर्छ। तपाईँले भने जस्तो लाइसेन्स कसको हातमा दिने? अहिले त यहाँ 10 दिन खलासी बस्यो अनि 11औँ दिनको दिन यसो स्टेरिङ समायो, 1-2 दिनमै हात सफा भयो भन्यो अनि यातायात कार्यालय गयो, लाइसेन्स दियो अनि गाडी चलायो गुटुटु अनि दुर्घटना भइहाल्छ। अनि सवारी साधन पनि सडकमा चल्न लायक छन् कि छैनन् त्यसको पनि जाँचपास भएको छैन। त्यस कारणले गर्दाखेरि सडक अब सवारीको चाप छ, सडक छैन, अब यस्तो अवस्था छ, जनसङ्ख्या विस्फोटक छ हो। त्यसकारण यी सबै कुराहरू व्यवस्थित गर्नुपर्छ। तर जहाँसम्म मेरो नाम के अरे गिबिना मगरको कुरा छ, गिबिना मगरलाई त हेर्नुहोस्, उनलाई योभन्दा अगाडि पनि कन्ट्रोभर्सीमा पारे। उनले एउटा क्यान्सर रोगीको लागि सहयोग गरौँ भन्ने आह्वान गर्दाखेरि लौ गिबिना आफैले चन्दाको धन्दा गर्न आफैलाई नक्कली क्यान्सर रोगी बनाइन् भनेर पनि भने। अब भन्नेहरूको मुख थुन्न सकिँदैन होइन।
भयो नि त्यो।
अनि अर्को कुरो के छ भने उनले एउटा नर्सको विषयमा पनि त्यतिखेर हस्पिटलमै गएर राखराख्ती पारेको थिइन्, त्यो विषय पनि अलिकति कन्ट्रोभर्सीमा ल्याए। अब यो गजब रहेछ, हाम्रो किरण लिम्बूजीसँग उहाँको प्रेम सम्बन्ध पनि त्यही सामाजिक सञ्जाल टिकटककै प्लेटफर्मबाट जोडिएको रहेछ। सुरुमा उनीहरू लाइभ बस्दाखेरि अन्तर्क्रिया गरेछन्, त्यसपछि अनि प्रेम झाँगिँदै झाँगिँदै गएर 2-3 वर्ष प्रेमलाई उनले विवाहको रूप दिएकी रहेछन्। उनलाई बधाई दिन हामीले पाउँदा नपाउँदै यस्तो दुर्घटनाको समाचार सुन्नु पर्यो र यो साह्रै दुःखद कुरा हो। र हामीले के भन्न सक्छौँ र के गर्न सक्छौँ र उनलाई भगवान्ले धैर्य धारण गर्ने शक्ति दिउन्, म यही भन्छु।
पक्कै पनि योभन्दा अगाडि सामाजिक सञ्जाल टिकटक प्लेटफर्म मार्फतै केहीहरूले चाहिँ विवाद ल्याउन खोजेका थिए, गिबिनाले दोस्रो विवाह गरे अनेकौँ भनेर फन्डा गर्न खोजेको पनि थियो होइन। पहिलो बुढालाई छोडेर अहिले दोस्रो विवाह गरिन् भनेर विभिन्न कुरा काट्न खोजेको थियो, खुट्टा तान्न खोजेको थियो। हामी यही मार्फत फेरि करारी जवाब दिन चाहन्छौँ, गिबिनाले दोस्रो गरोस् या तेस्रो गरोस् त्यो उसको आफ्नो नैसर्गिक अधिकारको कुरो हो। पहिलोसँग मन नमिल्दा दोस्रोसँग जान सकिन्छ कानुनी रूपमा।
कानुनी रूपमा चाहिँ ठिकठाक हुनु पर्यो।
पहिलोसँग मन नमिल्दाखेरि कानुनी रूपमा वैधानिक रूपमा अर्को विवाह गर्न सकिन्छ। गिबिनाले गरोस् या नगरोस्, गरेकी थिइन् या गरेकी थिएनन्, झुटो हो या सत्य हो, त्यो कसैको सरकारको विषय होइन, त्यो उसको आफ्नो इच्छाको कुरो हो, अधिकारको कुरो हो। कसैलाई चिनाई र कनाई होइन, कसले के गर्छ कसले के खान्छ भन्ने होइन। उसले भात खानु मन लाग्यो भात खान्छ, रोटी खानु मन लाग्यो रोटी खान्छ, फलफुल खानु मन लाग्यो फलफुल खान्छ, त्यो उसको अधिकारको कुरो हो, उसको राइटको कुरो हो। गिबिनाले दोस्रो गरोस्, तेस्रो गरोस् अथवा पहिलो किरणसँगै पहिलो होस्, त्यो कसैको सरकारको विषय होइन। कानुनी रूपमा हो भने हामी कसैलाई सरकारको विषय हुँदैन। म फेरि धरानतिर फर्किन चाहेँ सर, अलिकति अन्तिममा आउँदैछु। हिमाल खबरमै धेरै कुराहरू लेखिएका छन्, जसरी हर्क साम्पाङको मनमौजी भनेर लेखिएको पनि थियो र त्यहाँ प्रसङ्ग उठाइएको थियो हर्क साम्पाङको बेला जाँदाखेरि जो चाहिँ कार्यवाहक अर्कैलाई दिएको भन्ने कुरा उठिएको छ। त्यसमा चाहिँ नि अनि खोलाको किनारमा गएर चाहिँ श्रम पार्क बनाइयो, त्यहाँ चाहिँ नि श्रम र आर्थिक चाहिँ बालुवामा पानी जस्तो खनाइयो अथवा त्यो चाहिँ कामै नलाग्ने तरिकाले चाहिँ बनाइयो, त्यो गर्न नहुन्थ्यो भन्ने आशयको थुप्रै थुप्रै लेख रचना आएको छन् क्या। त्यसलाई के भन्नुहुन्छ सर?
होइन, बोल्न सजिलो छ, कसैले गरेको काममा प्रतिक्रिया दिन सजिलो छ, होइन?
गर्नु अप्ठ्यारो।
अहिले धर्रा हेरेर यो धर्राको यो जोडकोड मिलेन भनिदिन सजिलो छ, तर त्यसको आर्किटेक्ट नक्सा तयार गर्नेदेखि इन्फ्रास्ट्रक्चर बनाउन कम गाह्रो छ। त्यसकारण यो बोल्दिनँ, लेख्दिनँ, भन्दिनँ, जे पनि मिल्यो। श्रम संस्कृति पार्क त उपयुक्त लाग्यो त मलाई। त्यहाँ कसरी खेर गयो? के त्यहाँ राज्यको बजेट आयो? त्यहाँ के कुनै सरकारी बजेटको दुरुपयोग भयो या बजेट दुरुपयोग भएर बनेका संरचनाहरूको प्रति उहाँहरूले रिपोर्टिङ गर्नु पर्थ्यो, त्यतातिर उहाँहरूको ध्यान छैन। खालि हर्क साम्पाङज्यूलाई मनमौजी भनेको छ, होइन, दिवालियापन भनेको छ, उहाँलाई गलत देखाएको छ। ए बाबा, काम गर्नेलाई हौसला दिनुहोस् न। अब तपाईँहरूले यो रिपोर्टिङ गर्नुहोस् त, तपाईँहरू खोज पत्रकारिता गर्ने मान्छे, यस्तो मेयर जसले आजसम्म कुनै आर्थिक प्रलोभनमा परेन भनेर यस्तो तपाईँहरूले रिपोर्टिङ गर्नुहोस्। कोका खोलाको पानीको रिपोर्टिङ गर्नुहोस्, कोशीबाट पानी ल्याउने उहाँको ड्रिम प्रोजेक्टको विषयमा छलफल चलाउनुहोस्। क्रिएटिभिटी हुने गरी, क्रिएटिभ जर्नालिजममा अगाडि बढ्ने गरी उहाँहरूले कदमै चाल्नु भएन। डिस्ट्रक्टिभ कोणबाट कसरी कुनै व्यक्तिको साख गिराउन सकिन्छ भन्ने कोणबाट उहाँहरूले कलम चलाएको पाइयो। यो राम्रो कुरो भएन, नेगेटिभिटी फैलाउनु भएन। तपाईँहरू आफै पनि अरूलाई युट्युबै भन्नुहुन्छ, के भन्नुहुन्छ, तर तपाईँहरू आफैले समाजलाई कति कन्ट्रिब्युसन गर्नुभएको छ? त्यो समाचार लेख्ने साथी के एकदम दुधले धोएको हुनुहुन्छ, 24 क्यारेटको हुनुहुन्छ? उहाँलाई पनि म भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि हामीले वास्तवमा भन्ने हो भने कमजोरी तपाईँहरू प्रमाणसहित ल्याउनुहोस्, हामी कुरा गर्छौँ। हर्क साम्पाङज्यूको कमजोरी तपाईँहरूले सब प्रमाण ल्याउनुहोस् ल, हामी प्रतीक्षामा छौँ, पठाइदिनुहोस्। मेरो वाट्सएप नम्बर दिन्छु 9841417095, यसमा वाट्सएप गरेर मलाई टिपाउनुहोस् त। तर त्यो प्रमाणसहित चाहियो, तथ्यसहित चाहियो, चस्मादित गवाह हुनु पर्यो, सत्य र तथ्य हुनु पर्यो। त्यो कुरा हामी गर्छौँ हर्क साम्पाङज्यूसँग। हामीले त तपाईँलाई महान मेयर भनेको यहाँनिर यस्तो रहेछ नि भनेर उहाँलाई भनौँला नि, तर मैले देखेको उहाँलाई जुन दिनदेखि चिने त्यो दिनदेखि प्रशंसा गर्न लायक गुणहरूले सम्पन्न व्यक्तिको रूपमा मैले उहाँलाई पाएँ।
होइन सर, म अन्तिममा छु। यो समाज किन केही गर्छु भन्नेलाई, राम्रो काम गर्छु भन्नेलाई अगाडि बढ्नै नदिने, खुट्टा तान्ने, यो प्रविधि कहिलेसम्म रहने, किन यस्तो गर्ने? अब के यो समाज यत्तिकै लथालिङ्गै भत्ताभङ्ग छोड्ने हो? केही गर्छु, राम्रो काम गर्छु, समेटेर लान्छु, समाजलाई सुधारेर लान्छु भन्ने कोही व्यक्ति आउँछ भने, चाहे जुनसुकै पार्टीको किन नहोस्, कोही आउँछ भने खुट्टा तानिहाल्नुपर्छ, खुट्टामा बञ्चरो हानिहाल्नुपर्छ, लडाइहाल्नुपर्छ। यो समाज आखिर कता जाँदैछ, किन हो यस्तो यो?
होइन, यहाँ गुन्डा माओवादी आवाराको पूजा हुन्छ बेला बेलामा, वाउ भन्छन्, तर सज्जन इमान्दार मान्छेको हुर्मत लिइन्छ, तपाईँलाई थाहा छ। अब यहाँ चन्दाको धन्दा गर्ने कति छन्, कति करोडौँ लुट्ने, अरबौँ लुट्ने छन्, त्यसको विषयमा न्युज लेखे हुन्छ नि। कर्पोरेट साउजीहरू छन्, होइन, कर छल्ने मान्छे छन्, तिनको विषयमा लेखे हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले के थाहा पाउनुपर्छ भने अहिलेको यो मेलोमेसो, अहिलेको यो माहौलमा मैले नै गरिब दुखी रोगी असहायलाई लाखौँ लाख सहयोग गरेको छु। अब यो विषयलाई लिएर कतिपय मान्छेले म मूर्ख भएको टिप्पणी गर्छन्, 30 लाख तपाईँले किन दिएको, गाडी किन्नु पर्थ्यो आदि इत्यादि भनेर। राम्रो काम गर्नेलाई जस त दिनुहोस् कि आफू राम्रो गर्नुहोस् कि अपजस नदिनुहोस् भन्ने हो। हर्क साम्पाङज्यूलाई अहिले उत्साहित गर्नुपर्छ। विगतका केही तिक्ततापूर्ण कुराहरू जो अतिरञ्जित छन्, भ्रमपूर्ण छन्, तिनलाई उछलकुद गरेर केही फाइदा छैन। र पत्रकार साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको यो नाङ्गो तरबार हावामा चलाएर बात बहादुरी गर्ने काम कृपया बन्द गरिदिनुहोस्।
होइन, अब विगतमा कसैले गलत काम गरेको थियो होला अथवा गरियो होला, गरिन्थ्यो होला, होइन, कोही पनि 100% दुधमा धोएको हुँदैन, होइन, कहीँ न कहीँ कमी कमजोरी हुन्छ। तर विगतमा कमी कमजोरी थियो भन्दैमा वर्तमानमा ल्याएर वर्तमान अवस्थामा केही राम्रो काम गर्छु, अब चाहिँ सुध्रिन्छु, सुधार्छु भनिरहँदाखेरि त्यही पुरानो कुराहरूले कोट्याई कोट्याई सुध्रेको मान्छेलाई, सुधारिएको मान्छेलाई पनि तल फेरि त्यही ठाउँमा पुर्याउने हाम्रो चलन छ क्या हाम्रो समाजमा चाहिँ। कोही पनि, मैले हर्क साम्पाङ भन्न खोजेको होइन, अन्य पार्टीको जुन एमालेमै होला, चाहिँ एमालेमा राम्रो मान्छेहरू कोही होलान्, तपाईँ काङ्ग्रेसमा कोही राम्रो मान्छे होलान्, माओवादीमा कोही होलान्, राष्ट्रिय स्वतन्त्र पार्टीमा होलान्, कुनै पनि पार्टीमा राम्रा मान्छे पनि होलान्, सबै नराम्रो भन्न मिल्दैन होइन। तर राम्रो काम गर्छु भन्ने मान्छेलाई पनि खुट्टा तानी तानी बन्चरो हानी हानी तल झार्ने प्रवृत्ति छ। अब यो प्रवृत्तिले त समाजलाई यथास्थितिवादीमा यथास्थितिमा राख्ने देखियो नि।
यो प्रवृत्ति सुन्नुहोस्, यो प्रवृत्ति सुधार नगरेसम्म समाज बन्दैन। चुतिया भन्ने माओ सेतुङले असाध्यै विश्वास गरेका सेनापति विगतमा युद्ध सरदार थिए, उनीहरूलाई सधैँ युद्ध सरदार सम्झिने। यो टोल्स्टोयले आफ्नो कृतिमा लेखेका छन्। उनी असाधारण प्रकारको भङ्जिया थिए, उनी स्त्री लम्पट थिए, उनी दुष्ट थिए, पछि आफ्नो सारा जग्गा जमिन पनि दान गरे, उनी महान महात्मा जस्तो विश्वप्रसिद्ध राइटर भए। भन्नाले अब रत्नाकर डाकु कालिदास वाल्मीकि बनेको प्रसङ्ग त छँदैछ। अब हर्क साम्पाङज्यूले गर्दै नगरेको हुँदै नभएको घटनालाई पनि हो जसरी प्रस्तुत गरेर उहाँको छविलाई धुमिल बनाउने काम नगरौँ। अब यहाँ त के छ भने त्यो बेला अथवा अहिले पनि चन्दा भनेको त माओवादी र सर्टेन ग्रुपको अधिकार थियो, त्यो उनीहरूले गरे, त्यो जायज भयो, उनीहरू महान भए। तर सामाजिक कामको लागि कसैले चन्दा लिन्थ्यो भने पनि नक्कली माओवादी बनाएर कालो मोसो लगाएर त्यसलाई सिस्नो पानी लगाएको भाटा हानेको उदाहरण हामीसँग छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। बालाजु क्षेत्रमा एकजना असाध्यै सज्जन महानुभाव कुनै राम्रो कामको लागि काहीँ चन्दा लिन जानुभयो, उहाँलाई समाएर क्याम्पमा लगेर तिघ्राको मासु झार्ने गरी पिटेका छन्। उहाँ चाहिँ राम्रो कामको लागि गएको, सामाजिक कामको लागि, तर त्यसरी किनभने त्यो ठाउँमा माओवादीले चन्दा उठाउन खोजेका रहेछन् गलत ढङ्गले भनेपछि यसरी पूर्वाग्रह आग्रहको शिकार बनाइदिनु भएन, म यही भन्छु।
हस्, thank you sir.
Thank you.